नमस्कार। देवी देवताको पूजा गर्दा कता फर्किएर गर्ने, कुल देवता पितृ देवताको पूजा गर्दा कता फर्किएर गर्ने, पितृलाई तथा देवी देवतालाई कस्तो अक्षता चढाउनु पर्छ भनेर धेरै प्रश्न गर्नुभएको रहेछ। सबैभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा, देवी देवताको पूजा गर्दा अथवा कुल देवताको पूजा गर्दा पूर्व अथवा उत्तर फर्किएर हामीहरूले पूजा गर्नुपर्दछ। कि त पूर्व फर्किएर गर्नु पर्यो कि त उत्तर फर्केर पूजा गर्नुपर्दछ भने पितृको पूजा गर्दा जहिले पनि दक्षिण फर्किएर गर्नुपर्दछ। पितृको पूजा गर्दा, पितृका दानादि कर्महरू गर्दा, पितृ श्राद्धहरू गर्दाखेरि हामीहरूले जहिले पनि दक्षिण फर्किएर पितृ कार्य गर्नुपर्दछ। अब यो कुल पितृलाई कस्तो अक्षता चढ्छन् भन्ने विषय गर्नुभएको रहेछ। अब पितृलाई सेता पहेँला अक्षता चढाइन्छ भने कुललाई देवी देवतालाई भने राता अक्षता सेता अक्षता हामीहरूले चाहिँ चढाउँदछौँ। अब त्यो कतिपय हिसाबमा कुलको विषयमा चाहिँ कतिपय उसमा चाहिँ कता कति कुलमा चाहिँ आफ्नो परम्परा हुन्छ। जस्तै हाम्रो चाहिँ सेतो अक्षता मात्रै चढ्छ, रातो चढ्दैन भन्ने हुनसक्छ, कसैको चाहिँ रातो मात्रै चढ्ने हुनसक्छ। त्यो चाहिँ कुलको विषयमा चाहिँ आफ्नो मान्यता अनुसार फरक फरक हुनसक्छ। यदि त्यस्तो मान्यता छैन भने तपाईँले कुलमा सेता राता जुनसुकै अक्षताहरू चढाउन सक्नुहुन्छ होइन भने पितृका लागि भने सेता तथा पहेँला अक्षताहरू चढाउनु पर्ने हुन्छ। देवतामा भने सबै किसिमका अक्षताहरू चढ्छन्। अब नवग्रहको पूजा गर्दा त सेतो, रातो, कालो, हरियो, पहेँलो सबै किसिमका नवरङ्गी नौथरी पनि अक्षताहरू चढाइन्छ। यो कुराहरू बुझेर धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला। जय श्री राधे, जय श्री कृष्ण।